प्राकृतिक रूपमा बग्ने नदी नालाहरू प्रशस्त छन्। हाम्रै नगरपालिकाको पूर्वी उत्तरी सिमानामा एउटा तरङ्ग खोला भन्ने छ, काली नदी छ। जमिन मुनिको पानी कति दिन फुट्ने, यदि त्यो पानी हामीले ल्याउन सक्यौँ भने यहाँ मात्रै नवलपुर जिल्ला लगायत यता भरतपुर, चितवनको भरतपुरसम्म पनि हुन्छ।
तपाईँले केही कुरा बताउनु पनि भयो। खानेपानी समस्यालाई समाधान गर्न धेरै जोडबल केन्द्रबाट नि गरिएकै छ। अब अहिलेको तपाईँले जसरी भन्नुभयो नि यो नवलपुर र चितवनलाई समेत हुने गरी यो खोलाको बारेमा मेरो ध्यान जान्छ
भरतपुर
आज नेपालका प्रथम शहीदका रूपमा स्थापित र परिचित लखन थापाको यो शालिगमा माल्यार्पण गर्न पाउँदा मलाई र हामी सबै टिमलाई खुसी लागेको छ।
है।
आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको लागि भवन निर्माणको समस्या नै मुख्य समस्या। उहाँहरूले एउटा सांस्कृतिक संग्रहालय जस्तो पनि इतिहास झल्किने गरिकन भवन बनाउन जो कोसिस गर्नुभएको रहेछ, केही काम अगाडि पनि बढेको छ, केही बाँकी छ भन्ने कुरा मलाई सुनाउनु भयो। मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। मेरो मात्रै होइन, मसँगै आउनुभएको हाम्रो पार्टीका नेता साथीहरू सबैको पनि ध्यान आकर्षित भएको छ। मेरो तर्फबाट तपाईहरुलाई सहयोग हुन्छ, किन लखन थापालाई प्रथम शहीदको रूपमा स्थापित गर्न हामीले धेरै बहस, धेरै सङ्घर्ष गर्नु परेको थियो। त्यसकारण हामीसँग कहीँ न कहीँ एउटा भावनात्मक सम्बन्ध पनि छ लखन थापासँग। मैले निरङ्कुशता विरोधी आन्दोलनको प्रथम शहीदको रूपमा र गणतन्त्र नेपालको मैले प्रथम प्रधानमन्त्रीको रूपमा मेरो जिम्मेवारी छ भन्ने मैले महसुस गरेको छु।
बिस्तारै बिस्तारै, केही छैन।
पारी जस्तो प्रगति विकास भएको छ त्यो पनि हाम्रो यहाँ
चितवन जस्तै विकास गैँडाकोट हो।
र गैँडाकोटवासी सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त आज 2082 वैशाख 1 गते नयाँ वर्षको सुरुवात आजैबाट भएको छ र हाम्रो राष्ट्रिय अभियान पनि आज नवलपुर आइपुगेको छ। यस सन्दर्भ र उपलक्ष्यमा म नवलपुरवासी, गैँडाकोटवासी सम्पूर्ण पार्टीका साथीहरू र आदरणीय जनसमुदाय सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। 81 सालले हामीलाई थुप्रै मिश्रित अनुभवहरू दिए, केही मिठा केही नमिठा, र पछिल्लो चरण देशको राजनीतिक परिस्थिति जस्तो बनेको छ त्यो सहज छैन, असहज परिस्थितिबाट गुज्रिएको छ र हामीले त्यसलाई सहज परिस्थिति बनाउनको लागि थुप्रै खबरदारी सभाहरू, खबरदारी अभियानहरूसँगै यो अहिले पूर्वदेखि पश्चिमसम्म, झापादेखि सुरु गरेर कञ्चनपुरसम्म पुग्ने गरी यो अभियानको हामीले सुरुवात गरेका हौं। मलाई लाग्छ तपाईहरूले विभिन्न मिडियाहरूबाट थाहा पाइराख्नु भएको छ। झापाबाट सुरु भएको वैशाख 12 गतेदेखिको यो अभियानमा हजारौं होइन लाखौं जनताको सहभागिता भएको छ। हजारौं विभिन्न पार्टीका नेता कार्यकर्ताहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको छ।
हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, गरिब मजदुर किसानहरूका कुरा नजिकबाट सुनेका छौं। हामीले थुप्रै आदिवासी जनजातिदेखि मधेसी, दलित, मुस्लिम, थारू समुदायका अहिलेका चाहना र आवश्यकतालाई पनि नजिकबाट बुझ्ने कोसिस गरेका छौं। हामी जनताकै घरमा बसेका छौं, जनतासँगै खाएका छौं, जनताका कुरा जनताकै मुखबाट सुन्ने कोसिस गरेका छौं र यो अभियान आज नवलपुरको यो गैंडाकोट नगरपालिकामा आइपुगेको छ। तपाईहरू सबैलाई यो अभियानको तर्फबाट, हाम्रो यो नेतृत्व टिमको तर्फबाट पनि म तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो पनि एउटा सुखद संयोग नै भन्नुपर्छ। नवलपुर आइपुग्दा वैशाख 1 गते नयाँ वर्ष परेको छ। नयाँ वर्षको सुरुवातसँगै बधाई र शुभकामना साट्ने दिन नवलपुरबाट नै यो अभियान अगाडि बढ्दैछ। बीचमा हामीले केही दिन यसलाई रोक्नु पर्यो। तपाईहरूलाई थाहा छ, देशको राष्ट्रिय राजनीतिमा माओवादी केन्द्रको तर्फबाट अलिकति हस्तक्षेप नगर्ने हो भने ठूलो राजनीतिक दुर्घटनाको खतरा देखेपछि हामीले रौतहटबाट चितवन आइसकेपछि चितवनको कार्यक्रम सकेर केही दिन रोकेर काठमाडौँ गयौं। सायद तपाईहरूले सबैले थाहा पाइसक्नु भएको छ, काठमाडौँमा एउटा हामीले विशाल जनप्रदर्शन र जनसभा गर्यौं। त्यो प्रदर्शन र जनसभाले गणतन्त्रवादी कस्ता हुन्छन्, कति अनुशासित, शालीन र शान्त हुन्छन् भन्ने देखायो भने त्यही दिन जुधाएर राजावादीहरूले राखेको तीन कुनेको कार्यक्रम एउटा आतताई आपराधिक घटनामा गएर टुङ्गियो। र यस अर्थमा हामीले जे सोचेर केही समय अभियान रोकेर काठमाडौँ गएका थियौं, त्यसको उद्देश्य पूरा भएको छ। कथित राजावादीहरू नराम्रोसँग लोकतन्त्र विरोधी आतताई आपराधिक तत्त्वको रूपमा नाङ्गिएका छन् भने गणतन्त्रवादीहरू लोकतन्त्रप्रति, जनताका समस्याप्रति सबभन्दा बढी संवेदनशील, गम्भीर छन् र उनीहरूले यसलाई सम्बोधन गर्ने छन् भन्ने एउटा नयाँ भरोसा पनि जागेको छ। यो अभियानभरि हामीले जे महसुस गरेका छौं, जनताले एकचोटि फेरि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर भरोसा गर्ने सुरु भएको छ। हामीले साँच्चै धेरै भावुक हुने खालका थुप्रै परिघटनाहरू झापादेखि यहाँसम्म आउँदा महसुस गरेका छौं। जनता के वृद्ध वृद्धा, के युवा युवती, के भर्खरका बाल बच्चाहरू सबैमा एकचोटि फेरि माओवादी केन्द्र नै राष्ट्रप्रति गम्भीर, जनताप्रति इमान्दार, परिवर्तनप्रति चाहिँ संवेदनशील र जनताको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति समर्पित पार्टी हो भन्ने कुरा जनताले एकचोटि नजिकबाट बुझ्ने अवसर भएको छ र जनताको यही बुझाइ हाम्रो लागि एउटा ठूलो ऊर्जा, एउटा ठूलो शक्ति भएको छ र त्यही शक्तिको बलमा अस्ति काठमाडौँमा तपाईहरुले देखिहाल्नुभयो, चैत्र 15 गते विशाल जनसभा र जनप्रदर्शन जसरी भयो, त्यसबाट जनताको अहिलेको मनस्थिति फेरि एकचोटि यो परिवर्तनको वाहक पनि माओवादी नै हो, सुशासन, सामाजिक विभेदका विरुद्ध न्याय दिने पनि माओवादी नै हो र आर्थिक संकटबाट देशलाई मुक्ति दिने शक्ति पनि माओवादी नै हो भन्ने बुझाइ बनेको हामीले सर्वत्र देखेका छौं। मैले अहिले धेरै कुरा भन्दा पनि भोलि सायद कावासतीमा हाम्रो अलि गम्भीर ढंगले नै छलफल हुन्छ। त्यहाँ विस्तारपूर्वक म हाम्रो पार्टीका नीति, कार्यक्रम, योजनाबारे हामीले किसानहरूलाई के गर्न खोज्दैछौँ, मजदुरहरूको निम्ति के गर्न खोज्दैछौँ, महिला, दलित, आदिवासी, जनजाति सबैको निम्ति हामी कस्ता योजना ल्याउन खोज्दैछौँ भन्ने कुरा विस्तारपूर्वक म त्यहाँ राख्नेछु। अहिले यो संक्षिप्त भेटघाट कार्यक्रममा फेरि एकचोटि तपाईहरुलाई नव वर्षको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन। सामुदायिक प्राकृतिक चिकित्सालय भनेर सामान्य स्वरूपमा सुरु भएको यो चिकित्सालय बिस्तारै बिस्तारै राष्ट्रिय रूपमा पनि सुपरिचित र स्थापित हुँदै गएको छ। यसले दिएको सेवा उपचार पनि सबैले आत्मसात गर्ने स्तरसम्म विकसित भएको छ। सबभन्दा पहिला त यसको सुरुवातकर्ता इनिसिएटरहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सामुदायिक प्राकृतिक चिकित्सालय भनेर जुन स्वरूपमा सुरु गर्नुभयो, त्यो नेपालको ऐतिहासिक विकासको प्रक्रियासँग, नेपालको प्रकृति र उपचार विधिसँग र हाम्रो आफ्नो मौलिक संस्कृति र परम्परासँग पनि मेल खान्छ र त्यो रूपमा तपाईँहरूले विकसित गर्दै जानु भएको छ। हाम्रो आफ्नो ऐतिहासिकतामा योगा या प्राकृतिक चिकित्सा या आयुर्वेदिक ढङ्गले उपचार गर्ने विधिका हाम्रा आफ्नै मौलिक विशेषताहरू छन्। त्यसमाथि पनि प्राकृतिक चिकित्सालय भन्दा यसले तेस्रो विश्वका देशहरू जसलाई एलोपेथिक उपचार प्रक्रियाले गर्दा त्यसलाई निस्तेज बनाउँदै लगेर झन्डै झन्डै आफ्नो मौलिकतामा हाम्रो समाजले हाम्रा पुर्खाहरूले विकसित गरेका विधि प्रक्रियाहरू लोप हुने खतरा हुँदै गएको छ र पश्चिमा चिकित्सा विधि जो नाफा कमाउने उद्देश्यद्वारा बढी प्रेरित हुने गर्दछ र अहिले हामीले तेस्रो विश्वका देशहरूमा जे देखेका छौँ, निकै ठुलो व्यापार स्वास्थ्यको नाममा, औषधिको नाममा, उपचारको नाममा हुने गरेको छ र धेरै ठुलो बेथिति र अराजकता पनि यस क्षेत्रमा देखा परेको छ र नागरिकहरूको जीवन बडो सजिलैसँग बर्बाद हुने हदसम्म पनि पुगेको छ। मानिसहरूमा एक खालको अन्धभक्ति, अन्धविश्वास एलोपेथिक चिकित्सा प्रणालीप्रति, मेरो एलोपेथिक चिकित्सा प्रणालीप्रति विरोध होइन, तर त्यसको नाममा अहिले जो व्यापार चलेको छ, जो अराजकता चलेको छ र मानिसको जीवनमाथि जो खेलवाड हुने स्थिति बनेको छ, त्यसका विरुद्ध तपाईहरूले यो सामुदायिक प्राकृतिक चिकित्सालयको नामबाट जुन उपचार विधि अपनाउनु भएको छ, नेपालको मौलिकतासँग, नेपालको संस्कृतिसँग, नेपालको परम्परासँग यो मिल्दो मात्रै छैन, मानिसको जीवन रक्षा गर्ने हिसाबले, आर्थिक सङ्कटबाट देशलाई बचाउने हिसाबले पनि यसको महत्व निकै ठुलो छ भन्ने हामीलाई महसुस हुन्छ। त्यसो भएको हुनाले योभन्दा अगाडि आउँदा पनि मैले प्राकृतिक चिकित्सालयसँग सम्बन्धित कामहरूलाई सहयोग गर्नको लागि नेपाल सरकारको तर्फबाट के गर्न सकिन्छ भन्ने बारे विचार गर्दै आएको, यसलाई प्रवर्धन गर्नको निम्ति आफ्नो तर्फबाट सहयोग गर्दै आएको कुरा यहाँ उद्घोषक मित्रले पनि तपाईँहरूको अगाडि राख्नुभयो। पहिला यहाँ आएर गरिएका अन्तर्संवादहरू, अवलोकनहरू र हाम्रो पार्टीको त धेरै नेताहरू, अहिले यहाँ हाम्रो उपाध्यक्ष कृष्णबहादुर मोहरादेखि धेरै नेताहरू यहाँ आउनु भएको छ, यहाँको उपचार विधिलाई अपनाउनु भएको छ र सबै नेताहरूले मलाई फर्केर गएर भन्ने राम्रो भयो, मलाई त्यसले राम्रो गर्यो, उहाँ कसैले पनि खास केही भएन भन्ने नकारात्मक टिप्पणी मैले सुन्ने गरेको छैन। सबैले सकारात्मक ढङ्गले नै यसबाट लाभान्वित भएको कुरा गर्नुभएको छ। मैले आफ्नो पछिल्लो प्रधानमन्त्रीत्व कालमा यसलाई प्रदेश सरकारलाई पनि मैले निर्देशित गरेको थिएँ, तपाईँहरूले सकेको सहयोग प्राकृतिक चिकित्सालयलाई गर्नु पर्यो। रजहरको चाहिँ यो अग्रणी चिकित्सालयको रूपमा प्राकृतिक रूपले यो आएको छ, यसलाई गर्नु पर्यो भन्थे र केन्द्रबाट पनि झन्डै 13 करोड जतिको सहयोग चाहिँ गरिएको। यसको आवश्यकता र यसको महत्वलाई आत्मसात नगरिकन त्यो सहयोग गरिएको होइन।
अहिले आएर तपाईँहरूले जे कुरा यो संक्षिप्त कार्यक्रममा राख्नुभयो, प्राकृतिक चिकित्सा शिक्षण अस्पताल निर्माणको निम्ति झन्डै 68 करोड समथिङको तपाईँहरूले जो बजेट या त्यसको आवश्यकताको पुरै फेहरिस्त प्रस्तुत गर्नुभएको छ, त्यस्तो शिक्षण अस्पताल आवश्यक छ। यसका दुईटा चाहिँ चुनौती छन् जस्तो लाग्छ मलाई। एउटा वैधानिक चुनौती, तपाईँहरूले सामुदायिक चिकित्सालय भनेर सामान्य रूपमा सुरु गरेकोलाई बिस्तारै शिक्षण अस्पतालसम्म स्तर उन्नति गर्नको लागि वैधानिक ढङ्गले के चुनौती छन् त्यसको समाधान गर्ने, जस्तो तपाईँहरूले कुनै एउटा विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा या कुनै रूपमा त्योसँग जोडिएर जाने कुरा अहिले संस्कृत विश्वविद्यालयसम्म कुरा भइराखेको र त्यहाँबाट त्यो समस्या समाधान हुन सक्ने, तर अझै पनि समाधान भइसकेको छैन। त्यसमा राजनीतिक नेतृत्वको र सरकारको सहयोग चाहियो भन्ने तपाईँहरूले कुरा राख्नुभएको छ। मैले अहिले अरू लामो व्याख्या नगरिकन यसमा हाम्रो पार्टीका सबै नेताहरूले तपाईँहरूको कुरा सुनेका छौँ। अहिले तपाईँहरूले डकुमेन्ट पनि दिनुभएको छ। हाम्रो पुरै सहयोग तपाईँहरूको यो शिक्षण अस्पताल बनाउने कुरामा हुनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यसको साथै व्यवस्थापनसँग सम्बन्धित कुरा र त्यसको अस्पताल चलाउनको लागि भवन निर्माणको कुरा अर्को महत्त्वपूर्ण पक्ष छ। त्यसको निम्ति तपाईँहरूले सायद शिक्षा मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म फाइल गइ नै सकेको छ। मैले अहिले भन्न सक्ने कुरा के हो भने विपक्षी दलको नेताको हैसियतले, विपक्षी दलको हैसियतले सरकारसँग र अर्थ मन्त्रालयसँग यो कामका निम्ति तपाईँहरूले सहयोग गर्नुहोस्, गर्न जरुरी छ भन्न चाहिँ सकिन्छ र मैले आफ्नो तर्फबाट त्यो वातावरण बनाउन यसलाई सहयोग गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। त्यहाँ अहिले चिकित्सकहरूको अभाव मलाई छ भन्ने कुरा बोध भएको छ। कतिपय भारत पढेर आएकाहरूले राम्रै गरी पनि राख्नु भएको छ अनि भारतबाट विज्ञ ल्याउनु पर्ने आवश्यकता अहिले पनि छ। तर अहिले कोर्स करिब करिब करिकुलम तयार भइसकेको छ, तपाईँहरूले तयार पारिसक्नु भएको छ। त्यसलाई अब वैधानिकता सहित अगाडि बढाउने चुनौती छ, त्यसमा पनि हाम्रो सहयोग हुनेछ। मलाई त के लाग्छ भने यसलाई बिस्तारै शिक्षण अस्पताल, शिक्षण कलेजका रूपमा मात्रै होइन, टिचिङ कलेजका रूपमा, टिचिङ हस्पिटलका रूपमा मात्रै होइन, बिस्तारै प्राकृतिक चिकित्सा विश्वविद्यालय बनाउनेतिर पनि तपाईँहरूले लक्ष्य राख्नुपर्छ र त्यो लक्ष्यसहित अगाडि बढ्दाखेरि मात्रै देशभरि यो उपचार विधि कति प्राकृतिक छ, कति हाम्रो मौलिकतासँग मिल्दोजुल्दो छ, कति कम खर्चिलो अरू उपचार विधिभन्दा कति सस्तो छ र मानव जीवनको लागि यसले कति राम्रो योगदान गर्न सक्छ भन्ने स्थापित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूको निरन्तर प्रयास छ, हामी सबैको पनि तपाईँहरूलाई सहयोग छ। आउने दिनमा यसको भविष्य उज्जवल छ भन्ने कुरा देखिएकै छ। फेरि पनि तपाईँहरूलाई त्यसको निम्ति बधाई र शुभकामना भन्न चाहन्छु। नयाँ वर्षको सुरुवातमै हामी अभियान अन्तर्गत तपाईँहरूसँग भेटघाट भयो। यो संक्षिप्त अन्तर संवादमा हामी सबैले पनि यसका अगाडिका चुनौती, सामुदायिक प्राकृतिक चिकित्सा अगाडि के चुनौती छन्, के सम्भावना छन्, के आवश्यकता छ भन्ने कुरा बुझ्ने अवसर प्राप्त भयो। तपाईँहरू सबैलाई धन्यवाद भन्दै र नववर्षको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना सहित बिदा हुन्छु। धन्यवाद।
Thank you, धन्यवाद।
यसो हामीलाई पनि हेर्न मन लाग्छ।
तपाईँको नाम कसो?